प्रदेश नम्बर 1 को सुनसरी जिल्लामा पर्दछ हरिनगर गाउँपालिका। पूर्वमा भोक्राहा नरसिंह गाउँपालिका, पश्चिममा सप्तरी जिल्ला, उत्तरमा बराहा नगरपालिका र दक्षिणमा छिमेकी देश भारतसँग यो गाउँपालिकाको सिमाना जोडिन्छ। सातवटा वडाभित्र 6842 घरधुरी रहेको यो गाउँपालिकामा 40,846 जनसङ्ख्या छ। हरिनगर गाउँपालिकामा विभिन्न जात जातिको मिश्रित बसोबास छ। विकास र समृद्धिका हिसाबले केही वर्ष अघिसम्म हरिनगर क्षेत्र निकै पछाडि थियो। स्थानीय तहमा जनप्रतिनिधि निर्वाचित भएपछिको करिब 5 वर्षमा यो गाउँपालिकामा दीर्घकालीन महत्त्वका दर्जनौं कामहरू सम्पन्न भइसकेका छन्।
2074 सालमा हामी पहिलो संहितामा गाउँपालिकाको अध्यक्षमा निर्वाचित भए र 2074 सालको सबभन्दा चुनौती हरिनगर गाउँपालिकामा कुनै वार्डमा बाटो थिएन। यहाँ सबैतिरबाट ग्रस्त ठाउँ रहेछ। तराईको यो एउटा दुर्गम क्षेत्र भनेर म चिन्हित गरेको छु, दुर्गम क्षेत्र हो। त यहाँ हामीले निर्वाचन जितेर आइसकेपछि यहाँको सबभन्दा जटिल समस्या मैले देखेँ कि बाटो छैन र बाटोको कारणले धेरै कुराहरू अवरोध मैले देखेँ। एउटा तपाईँको शिक्षामा विद्यार्थी भाइ बहिनीहरूले स्कुल जानको लागि बाटोको कारणले अप्ठ्यारो, स्वास्थ्यको चौकी पुग्नको लागि गाउँका मान्छेहरूले जनताहरूले त्यहाँ सुविधा लिनको लागि बाटोको कारणले त्यहाँ असुविधा, कृषिमा उत्पादन गरेका, किनभने कृषि पोकेट एरिया हो यो, र यो पोकेट एरियामा तरकारी बढी उत्पादन हुन्छ अनि अन्य बाली पनि धेरै उत्पादन हुन्छ र त्यो बाली उत्पादन गरेको तरकारी उत्पादन गरेको बाटो नभएको कारणले सही भाउ र सही किसानले मूल पाउन गाह्रो परिरहेको थियो। त्यसकारण यहाँ हामीले निर्वाचन जितेर आइसकेपछि सबभन्दा पहिले बाटोको अवधारणा ल्याए र एकैपल्ट 7वटा बाटो गाउँपालिकाको जो सदरमुकाम छ हरिनगर त्यसलाई जोड्ने किसिमको मैले एकैपल्ट 7वटा बाटोको डिपिआर गराएर र टेन्डर प्रक्रिया मार्फत मैले त्यो बाटोको काम अगाडि बढाएँ र त्यो अहिले त्यो लगभग 7वटा बाटो करिब करिब हाम्रो कम्प्लिट पोजिसनमा भइसकेको छ र अहिले हामीले थप 4वटा बाटो फेरि बनाउनको लागि अगाडि बढेका छौँ। एउटा बाटोबाट सदरमुकाम आउनको लागि पहिले 1 घन्टा 1.5 घन्टा लाग्थ्यो, अहिले तपाईँलाई 5 मिनटदेखि 7 मिनट लाग्छ। त्यस्तो हामीले विकासको संरचनाको सुरुवात गरेका छौँ। यो विकासको कुरा हो।
मठमन्दिर, पोखरी जस्ता पर्यटकीय क्षेत्रले हरिनगरको शोभा बढाएको छ। विभिन्न समुदायको मिश्रित बसोबास, फरक जात जाति र धर्मावलम्बीका आआफ्नै संस्कार र पहिचान, यहाँ लाग्ने स्थानीय हाट बजार, सांस्कृतिक एवं धार्मिक महत्त्वका कार्यक्रमहरू यस क्षेत्रमा आउने र रमाउनेका लागि निकै उपयुक्त छन्। हरिनगरका जनप्रतिनिधिको अगुवाईमा भएको भौतिक विकासको प्रगति प्रशंसायोग्य छ। पूर्वाधार विकासका आयोजनामध्ये सडक विकास यो गाउँपालिकाले प्राथमिकतामा राखेको छ।
300-400 बाटो छन् र त्यसलाई हामी सानो बाटोलाई अहिले हामीले टच गरेको छैन। सानो बाटोहरूमा वार्ड कार्यालयका वार्ड अध्यक्षहरूले त्यसमा मर्मत समार गर्दैछन् र हामीले गाउँपालिकाले के गरौँ भनेदेखि ठुलो बाटोहरू जो बाटोहरू एउटा बाटोदेखि अर्को बाटोसँग जोडिन्छ, एउटा बाटोले त्यो किसानको सबै उत्पादन गरेको बाली घरसम्म पुर्याइन्छन्।
एउटा बाटोले जो स्कुलको विद्यार्थीहरूले भाइ बहिनीहरूलाई स्कुलसम्म पुर्याइन्छन्, जो बाटोले त्यहाँका स्वास्थ्यमा पहुँच पुर्याउन सक्छन्, त्यस्तो बाटोहरू हामीले अहिले चुनेर लगभग हामी गाउँपालिकामा आइसकेपछि 2074 सालमा हामीले अवधारणा ल्याएको लगभग 40 देखि 45 किलोमिटर पिच हामीले बनाउन सक्छौँ भनेर त्यो आँटको साथ अगाडि बढेको थिएँ। जसमध्ये लगभग हामीले 25 किलोमिटर हाम्रो पिच कम्प्लिट भइसकेका छौँ, मैले कम्प्लिट गराइसकेका छौँ र लगभग हाम्रो अहिले 10 देखि 12 किलोमिटरको बेस हाम्रो कम्प्लिट भइसकेको छ। त्यो अब एकदम छिटो पिच हुन्छ र त्यही 8-10 किलोमिटर हाम्रो अहिले ग्रेभलहरू भएको छ, त्यसमा कामहरू अहिले प्रक्रिया अनुसार अगाडि बढिरहेछन्। 3-4 ठाउँमा नालाको पनि हामीले व्यवस्थापन गरेका छौँ, नालाहरू पनि हामी गर्दैछौँ। त्यसकारण हामीले जुन लक्ष्य लिएका थिएँ पिचको, त्यसमा हामीले लगभग हामी 70%मा हामी गइसकेका छौँ, 70% हामीले विकास गरेको छु त्यसमा।
स्थानीय सरकारकै सक्रियतामा पालिकाभित्रका मुख्य सडकहरू पिच गरिएको छ। सबै ओडा र टोल बस्तीलाई शाखा सडकले छोएको छ। घर नजिकैको सरकार स्थानीय सरकारसँग आम नागरिकका अपेक्षा पनि यही गाउँघरको विकास र समृद्धि नै हो। यहाँका जनप्रतिनिधिले गरेको कामबाट नागरिक पनि निकै खुसी छन्।
5 वर्षभन्दा पहिले हरिनगराको गाउँपालिकाको अवस्था र अहिलेको अवस्थामा धेरै फरक छ। पहिला तपाईँको यहाँ विराटनगर जानको लागि, इनरवा जानको लागि हामीलाई 1 घन्टा लाग्थ्यो, बाटो पनि त्यस्तै थियो। अहिले तपाईँको बाटोहरू धेरै सुधार भएको छ। हाम्रो यो हरिनगरा गाउँपालिकाको पहिला गाविस थियो, त्यतिखेर तपाईँको अहिले बसन्तपुर, गौतमपुर, खुस्की, बुढा यिनीहरूलाई मिलाएर 5वटा गाविसलाई मिलाएर एउटा गाउँपालिका बनाएको छ। त्यतिखेर तपाईँको यो बसन्तपुर को बाटो सोच्ने बित्तिकै मान्छेलाई धेरै अप्ठ्यारो लाग्थ्यो, एकदम खाल्डो खुल्डा, नहर खोला। अहिले पुल बनिसक्यो, बाटो पिच छ, 2 मिनटमा बसन्तपुर पुगिन्छ। पहिला मान्छेले बसन्तपुर जान डर लाग्थ्यो, यस्तो अवस्था थियो।
अहिले जुन गाउँपालिकाको सहयोगले स्वास्थ्यले त धेरैहरू प्रोग्राम ल्याएको छ। स्वास्थ्यमा के भन्छ, दबाईहरू पनि 32-33 प्रकारको पनि फ्री छ। त्यसपछि के छ, बिचबिचमा उहाँहरूले आमा समूहको बैठक बसाएर स्वास्थ्य सम्बन्धी दिन्छ। अरू सङ्घ संस्थाहरूले पनि सरसफाइ जस्तै पूर्ण सरसफाइहरूको बारेमा छलफल गर्ने, पोषिलो आहार के गर्भवती महिलाहरूको लागि पोषण सम्बन्धी तालिमहरूको पनि व्यवस्था छ। वडाले पनि गरिरहेको छ यस्ता यस्ता कार्यक्रमहरू सबै वडा हरिनगर गाउँपालिकाको सातै वडामा यस्ता यस्ता कार्यक्रम छ।
यो बाटो पहिला चाहिँ धेरै हिलो हिलो थियो पहिले कि लगभग 10 वर्ष पहिला चाहिँ धेरै हिलो थियो। यसले 10 वर्ष पछाडि चाहिँ परे ग्रेभल भयो अनि यसपालि चाहिँ यो चाहिँ पिच भएको छ।
सबभन्दा बढी महत्त्वपूर्ण काम भनेको हाम्रो बाटोको समस्या थियो, बाटोको विकास भएको छ र वार्ड कार्यालयहरू पनि बनेका छन् र स्वास्थ्य चौकीको पनि व्यवस्था भएको छ। स्वास्थ्य चौकीमा तपाईँको अब बर्थिङ सेन्टर पनि मेयर साहबले राख्नुहुन्छ, त्यो पनि कुरो लगभग उहाँले एनाउन्समेन्ट पनि गरिसक्नु भएको रहेछ। र खास गरेर अहिले विद्युतको पनि व्यवस्था भइसकेको रहेछ। जुन अबको आउने वर्षमा अब के भन्छ जुन जुन बाटोहरू बाँकी छ, म ती अपिल गर्छु उहाँहरूलाई, स्थानीय सरकारहरूलाई कि अबको आउने दिनमा त्यो बाटोहरू पनि क्लियर होस्।
पहिलादेखि अहिले धेरै राम्रो छ। बसन्तपुरमा हाम्रो बाटो भनेपछि एउटै थिएन, तर अहिले धेरै भइसक्यो। अनि बत्ती थिएन, बत्ती पनि भइसक्यो। अब जस्तो कि ठाउँ ठाउँमा स्कुलहरू पनि थिएन, स्कुल विद्यालयहरू पनि भयो। अब स्वास्थ्य चौकी थिएन, त्यो पनि भइसक्यो हाम्रो गाउँमा।
यहाँ पानीको डुबान, त्यो पानी आए 3-4 महिना त हिँड्नै नसक्ने जस्तो थियो बाटो। अहिले त यो गाउँपालिका भएर अलिअलि सुधार धेरै आइसकेको छ। बिजुली पनि होइन त, यो बिजुली पनि त आज 6-7 वर्ष भइसक्यो, 8 वर्ष भइसक्यो। त्यो गाउँपालिकाभन्दा अगाडि नै आएछ बिजुली हाम्रो यहाँ। तर बाटो, पुल, कलभर्टहरू सबै हाम्रो यो गाउँपालिकैबाट बनेछ।
स्थानीयलाई स्वास्थ्य सेवा सहज र गुणस्तरीय रूपमा उपलब्ध गराउन लागि परेको गाउँपालिकाले स्वास्थ्यका भवन निर्माणमा जोड दिएको छ।
विगत र अहिलेलाई मूल्याङ्कन गर्दाखेरि अब स्थानीय सरकार आइसकेपछि चाहिँ उहाँले आफ्नो ठाउँ पनि भएकोले गर्दाखेरि मेन फोकस पनि हुने भयो होइन। त्यसैले गर्दाखेरि अहिले चाहिँ अब कर्मचारीहरू पनि समयमा आउने, समयभरि रहने, अनि प्लस अब कर्मचारीहरू पहिले चाहिँ जस्तै यही ठाउँलाई हेर्ने हो भने जस्तै पहिले चाहिँ यहाँ डक्टरहरू हुनुहुन्न थियो, अहिले चाहिँ हाम्रो डक्टर साहब पनि हुनुहुन्छ। उहाँले पनि ओपिडी सेवाहरूलाई अब जस्तै ओपिडी सेवाहरू एकदम सुचारू रूपले चलिरहेको छ। प्लस ओपिडी मात्रै नभएर जस्तै हाम्रो यता मातृ शिशुप्रति पनि यतापट्टि बर्थिङ सेन्टरपट्टि पनि केही समस्याहरू भयो भने उहाँसँग हामी कोअर्डिनेट गर्नलाई डक्टर भएकोले गर्दा धेरै सजिलो भएको छ। प्लस अब अहिले चाहिँ भवन पनि निर्माणाधीन अवस्थामा छ, जो स्थानीय सरकारको पहलमा अहिले यसलाई विस्तार गर्नको लागि अझै यसलाई विस्तारित रूपमा लानको लागि चाहिँ नयाँ भवन पनि निर्माण भइरहेको छ।
स्वास्थ्यमा यहाँका हामीले यहाँका जनताहरूले कोरोना फाउन्डेसनसँग साझेदारी गरेर अपाङ्गता भएका व्यक्तिहरूको जिउ सामर्थ्यको लागि, जिउ उसको उत्थानको लागि हामीले विभिन्न कार्यक्रमहरू गरेका छौँ स्वास्थ्यमा। र अहिले हामीले हरिनगरा गाउँपालिकामा एउटा बर्ती सेन्टर थियो र अहिले हामीले त्यसमा फेरि एउटा थप गरेर दुईटा बर्ती सेन्टरको हामी सञ्चालन गर्न गइरहेका छौँ। र भर्खरै नेपाल सरकारले अवधारणा ल्याएको जसमध्ये 15 बेडको हस्पिटल बनाउनु पर्ने, त्यो 15 बेडको हस्पिटल पनि हामी अब हाम्रो ठेक्का प्रक्रिया भएर काम सुरुवात छन्। हाम्रो 15 बेडको हस्पिटल हामी यहाँ सञ्चालन बनाउनको लागि हामी अगाडि बढाइरहेछौँ, सबै ठेकेदारहरूले काम गरिरहेछ।
विद्युत नपुगेका ठाउँमा विद्युतीकरण र अव्यवस्थित वितरणलाई व्यवस्थित बनाइएको छ। स्थानीय सरकार गठन भएपछि हरिनगरको शैक्षिक विकासमा आमूल परिवर्तन भएको छ। जीर्ण भवनमा जसोतसो पढ्ने बालबालिका अहिले नयाँ संरचनामा रमाई रमाई पढिरहेका छन्। शैक्षिक विकास र गुणस्तर सुधारमा गाउँपालिकाले नीतिगत रूपमै काम गरिरहेको छ।
गाउँपालिकाको त एकदमै एकदमै साथ छ यहाँ चाहिँ। हरिनगर गाउँपालिकामा शिक्षा शाखा, विशेष गरेर शिक्षा शाखाले चाहिँ शिक्षामा यहाँ हामीलाई के कस्ता कमीहरू छन्, के गर्न सकिन्छ भनेर अन्तर्क्रिया पनि भइरहेको हुन्छ। र अस्ति भर्खरै एकजना शिक्षक कमी हुनुहुन्थ्यो, त्यो पनि भर्खरै अनुदान प्राप्त भएको छ एकजना इङ्ग्लिस टिचरको, त्यो पनि पदपूर्ति भइसक्यो। अहिले एकदम ठिक छ। र हामीलाई टोइलेटको अभाव थियो, टोइलेट पनि वाससहितको शौचालय अस्ति भर्खरै गाउँपालिकाबाटै आएर हामीले निर्माण पनि गरिसकेका छौँ। त्यस्तै अहिले हाम्रो यो राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम भनेर 4 कोठे भवन 2 तल्ले, त्यो पनि हामीले प्रस्ताव पेस गरेका छौँ। त्यो पनि तपाईँहरूलाई हुन्छ। तपाईँहरूको विद्यालयको उतापट्टिको दुईवटा भवन चाहिँ जीर्ण अवस्थामा छ, त्यही भएर तपाईँहरूले प्राप्त गर्नुहुन्छ भनेर आश्वासन दिनुभएको छ। समग्रमा गाउँपालिकाले हामीलाई राम्रो साथ दिइरहेको छ, त्यही भएर यहाँको शैक्षिक गुणस्तर पनि अहिले राम्रो भइरहेछ अहिले यहाँको।
यो गाउँपालिकाले कृषि र पशुपालनमा लागेका किसानका लागि विशेष कार्यक्रम ल्याएको छ। कृषि क्षेत्रमा किसानको आकर्षण बढाउन मल, बिउ र आर्थिक तथा प्राविधिक सहयोग गर्दै आएको हरिनगर गाउँपालिकाले प्राकृतिक विपत्तिबाट क्षति बेहोरेका किसानलाई राहतको समेत व्यवस्था गरेको छ।
कृषिमा, भेटनरीमा हाम्रो अहिले यो महामारी रोग गाई बस्तुहरूमा लाग्ने सम्भावना भएको हुनाले हामीले अहिले प्रत्येक किसानका घरमा जुन गाई गोरुहरू छन्, भैँसी छन्, बाख्रा छन्, तिनीहरूलाई भ्याक्सिन लगाउने हाम्रो अहिले सुरुवात भएको छ। सबै प्रत्येक किसानको घरमा भ्याक्सिन लगाउने, किसानका गाई गोरुहरू कुनै त्यस्ता अकाल मृत्युबाट नमरोस् भन्ने त्यो किसिमको हामी अहिले गर्दैछौँ।
स्थानीय महिलालाई सक्षम र स्वरोजगार बनाउन सिपमूलक कार्यक्रम सञ्चालनमा छन्। स्थानीय तहमार्फत बेरोजगारले रोजगारी र सिप मात्रै पाएका छैनन्, अन्यायमा परेकाले न्याय पनि पाएका छन्। यहाँका सबैजसो काम जनप्रतिनिधि र राष्ट्रसेवक कर्मचारीको समन्वयमा हुन्छन्। सुशासन र पारदर्शिताको अभ्यास गर्दै यो गाउँपालिकाले सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाइरहेको छ।
हरिनगर गाउँपालिका यो हाम्रो सुनसरीको दक्षिण बेल्टमा पर्ने अलि ग्रामीण भेगको गाउँपालिका, अलि दुर्गम नै भन्नुपर्छ यसलाई।
यस्तो भौगोलिक अवस्था पनि अलि जटिल नै छ। यहाँ बारम्बार बाढी पहिरो लगायत यहाँ प्रकोपजन्य कुराहरू यहाँ बारम्बार हुने गरेको छ। यसका बावजुद पनि यहाँ पर्याप्त मात्रामा कर्मचारीहरू हुनुहुन्न, अलिक कमै कर्मचारी, दरबन्दी अनुसारको कर्मचारी हुनुहुन्न। यसका बावजुद हामीले दिनरात नभनी यहाँको सेवालाई निरन्तर प्रदान गर्दै कहिले पनि सेवा अवरुद्ध हुन नदिएर यहाँका जनताको अपेक्षा अनुसार हामीले सेवा प्रवाह गरिरहेका छौँ। हाम्रोमा मुख्यतः अघि पनि भने यहाँ पर्याप्त दरबन्दी अनुसार कर्मचारी हुनुहुन्न। यो जस्तो प्रशासनमा पनि दुईजना छैटौँ स्तरको अधिकृत कर्मचारी हुनुपर्ने अनि प्रमुख प्रशासकीय पनि अहिले खाली हुनुहुन्छ। जिम्मेवारीमा मन्त्रालयले कसैलाई पनि पठाएको छैन। यसका बावजुद हामीले हरेक किसिमका सेवाहरू, यो दैनिक प्रशासनिक कार्यहरू, जनतासँग प्रत्यक्ष जोडिएका कार्य लगायत विकास निर्माणका कार्यहरू हामीले निरन्तर गरिरहेका छौँ। यसमा गाउँपालिकाले ल्याएको योजना, अध्यक्ष उपाध्यक्ष लगायत जनप्रतिनिधिको जुन उहाँहरूको इच्छा अनुसारकै हामीले सेवा प्रवाह गरिरहेका छौँ।
हरिनगर गाउँपालिकाका ओडाहरूमा समेत रचनात्मक कामहरू भइरहेका छन्।
मैले निर्वाचित भएपछि मैले आफ्नो वार्डमा सबै वार्डमा ग्राभलिङ गरेको छु र गाउँपालिकाबाट यसपालि हाम्रो पिचको ग्राभलिङ भइसकेको छ र घुस्की देवानगञ्ज जाने बाटोमा लगभग 7 करोडको बजेटमा 4वटा पुला हामी बनाइएको छु र पिच पनि हाम्रो भइसकेको छ। केही पिच गर्न हाम्रो बाँकी छ र वार्ड कार्यालय अफिस हाम्रो थिएन, त्यो पनि हामी निर्माण गरिसकेको छु। त्यसमा पनि केही काम बाँकी छ र धेरै जनताहरूलाई लगभग 800 जनतालाई हामी यसपालिको बाढीमा हामीले सबैलाई राहत चावल र चुडा मुढी हामीले बाँडेका छौँ र कोरोनामा पनि हामी धेरै जनताहरूलाई इन्डियामा रहेका जनताहरूलाई नेपालमा ल्याएर क्वारेन्टाइनमा राखेर उहाँलाई हामीले धेरै सहयोग गरेका छौँ।
अब यो धेरै दिन पछाडि नेपाल सरकारले एउटा निर्वाचन गराएको छ। निर्वाचन गर्दाखेरि हामीले 4-4.5 वर्ष भएको छ। यो एरिया भनेको सुनसरी जिल्लामध्ये तराई एरिया विकट एरिया हो। अब तुलना गर्ने हो भने पहिलादेखि अहिलेसम्म हामीले यो हरिनगरा गाउँपालिकाले धेरै फड्को मारेको छ विकास निर्माणका काममा। अब यो भन्ने हो भने हामीले ठुला बाटाहरू जुन बाटोघाटोको के अरे तपाईँको पुरा हरिनगरा गाउँपालिकाभरि एउटा हरिनगरा गाउँपालिकासम्म जोड्ने आउने व्यवस्थित तरिकाबाट जुन हामीले गरेका छौँ, त्यो हामीले वार्डको र गाउँपालिकाको समन्वयमा हामीले 7वटा वार्ड पिच हालेका छौँ। यो सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा हो।
पहिलेको अवस्था यस्तो थियो जुन हाम्रो गाउँसम्म गाउँमा एम्बुलेन्स जाँदैन थियो, त्यस्तो अवस्था थियो। मोटरसाइकल बर्खायाममा 3-4 महिना मोटरसाइकलहरू पनि हिँड्ने अवस्था थिएन। तर अहिले हामीले मूल बाटो के अरे 18 फिटको कालोपत्रे बनाएर सम्पन्न गरिसकेका छौँ र अहिले जुन ठाउँमा पनि एकदम बाटोघाटो राम्रो छ। किसानहरूलाई पनि हामीले कृषि हाम्रो वार्ड एउटा कृषिबाट बढी आबद्ध रहेका जनताहरू छन्। किसानहरूलाई पनि हामीले धेरै प्रोत्साहन गरेका छौँ। जस्तो अब मल बिउहरू बाँड्न दिने त्यस्तो कामहरू एकदमै हामीले गरिरहेको छौँ। जस्तो अब सिँचाइमा के अरे तपाईँलाई नहरको व्यवस्था जहाँ छैन त्यहाँ पुगाइरहेको छौँ र बिजुलीको जस्तो सिँचाइ मिटरहरू लगाएर एकदम सिँचाइको एकदमै व्यवस्था गरेर किसानहरूलाई एकदम हामी राहत पुर्याइरहेका छौँ।
हामी 2074मा चुनाव जितेर आयो र यो हरिनगर गाउँपालिकालाई एउटा समृद्ध सफा हरिनगर गाउँपालिका बनाउने हाम्रो गाउँपालिकाका अध्यक्ष लगायत वडा अध्यक्षहरू सबै मिलेर, जनप्रतिनिधिहरू सबै मिलेर एउटा बहुवर्षीय योजना लागू गर्यो, निर्णय गर्यौँ। त्यो बहुवर्षीय योजना मध्ये 7वटा बाटो पहिलो प्राथमिकतामा राख्यौँ, जुन अहिले हाम्रो 60-70% काम भइसकेको छ। अलि 30% जति तपाईँको पिच निर्माण गर्न बाँकी छ। त्यसपछि तपाईँको अरू विभिन्न बाटोहरू जोडेर नालासहितको शिलान्यास कार्यक्रमहरू हिजो पनि एउटा भयो। अब आउने दिनमा यो 7 नम्बर जुन हाम्रो वाडा छ त्यहाँको एउटा ठुलो बाटो जुन 7.5 करोड समथिङको शिलान्यास कार्यक्रम यो 2-4-5 दिनमा हुनेवाला छ।
त्यो हाम्रो मतलब अहिले घुस्की 6 नम्बर वाडामा दुईवटा पिच भइसकेको छ, जस्तो रिङ रोड जस्तो त्यो सम्पन्न भइसकेको छ। अरू एक दुईवटा जुन वार्ड छ त्यसमा ग्राभलिङ पनि भइसकेको छ। त्यसोमा अर्को साल मतलब पिच पनि हुन्छ।
जनप्रतिनिधि निर्वाचित हुँदा बसेर काम गर्ने ठाउँ समेत थिएन। अहिले निशुल्क जग्गा उपलब्ध गराएर प्रशासकीय भवनको प्रक्रिया अघि बढाइसकिएको छ।
पहिलेको तुलनामा हामीले संहिता आइसकेपछि हामीले धेरै कामहरू अगाडि बढाएका छौँ, गर्दैछौँ। यहाँ प्रशासनिक भवन हाम्रो गाउँपालिकामा थिएन, जग्गा थिएन, जग्गा पनि हामीले उपलब्ध गराएँ र जग्गा उपलब्ध भइसकेपछि अब त्यहाँ प्रशासनिक भवनको पनि टेन्डर हाम्रो अगाडि बढाइसकेका छौँ, टेन्डर अगाडि बढिसकेको छ। अब हामीले छिटो नै प्रशासनिक भवन पनि हामी सुरुवात गर्छौँ।
अनेकौं चुनौतीका बीच पनि चुनावी बाचा र घोषणापत्रमा उल्लेख गरेको भन्दा कैयौं गुणा बढी काम गरेको जनप्रतिनिधिको स्वमूल्याङ्कन छ।
त्यो सबैतिरबाट हामीले अहिले यहाँ 2074 सालको तुलनामा मलाई लाग्छ मैले घोषणा गरेका निर्वाचनमा जुन बाचा गरेको थिएँ त्योभन्दा बढी मैले विकासका क्षेत्रमा फड्को मारेको छु सबै उसबाट। कि अब किसानहरूलाई हामीले यसपालि यस्तो ठुलो बाढीमा किसानहरूले यहाँ धान बाली क्षति भएको छ, त्यसको लागि हामीले त्यहाँका किसानहरूलाई गेहूँको सब्सिडी व्यवस्था गरेर हरेक किसानलाई जति उसलाई चाहनुपर्ने लाग्नुपर्ने बिउ त्यस्तो हामी व्यवस्था गरेर किसानहरूलाई गेहूँको बिउ पनि उपलब्ध गराएँ। त्यस्तै गरेर अब अहिले हामीले त्यो गेहूँ छरिसकेका किसानहरूलाई हामीले अब उनीहरूको पानी सिँचाइको व्यवस्था नभएको कारणले यहाँ गाह्रो छ, त्यसको लागि हामी पम्प बोरिङ हामीले उपलब्ध गराइदिइरहेको छौँ। तिनीहरूको खेतमा किसानहरूको गेहूँ बालीको लागि, धान बालीको लागि, तरकारी बालीको लागि हामीले बोरिङको सिँचाइको व्यवस्था गरिरहेको छौँ। त्यस्तै गरिब किसिमका यहाँका एकदम जो गरिब तबकाका मान्छेहरू छन् जसलाई आफ्नो अहिलेसम्म चर्पी बनाउन सकेको छैन, तिनीहरूलाई पनि अब हामीले सबैलाई चर्पी व्यवस्था गर्नको लागि हामीले तिनीहरूको घरमा चर्पी होस् भनेर गाउँपालिकाले त्यो चर्पीहरू पनि व्यवस्था गर्न गइरहेका छन्। त्यस्तो किसिमको यहाँ हामीले कार्यक्रमहरू ल्याएर काम गर्दैछौँ र हामीले 2074 सालको सबै कुराहरूलाई तुलना गर्दाखेरि, त्यसको मूल्याङ्कन गर्दाखेरि कि हरिनगर गाउँपालिकाले 2074 सालमा निर्वाचनभन्दा पहिलेको अवस्था र 2078मा आएर अहिलेको अवस्था हरेक क्षेत्रमा हामीले फड्को मारेको छु। सबभन्दा बढी भौतिकमा हामीले फड्को मारेको छु।
निर्वाचित जनप्रतिनिधिप्रति नागरिकका धेरै चाहना छन्। यो 5 वर्षको अवधिमा के कति काम भए भन्ने प्रश्न पनि उत्तिकै छन्। यहाँका जनप्रतिनिधि र कर्मचारी 5 वर्षमा भएका कामलाई संस्थागत गर्दै समृद्ध हरिनगर निर्माणका लागि मन, वचन र कर्मले लागि परेका छन्।